शरीरमा क्यान्सर रोग भए नभएको पत्ता लगाउने 7 तरिका। नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्ट च्यानलमा। विभिन्न समसामयिक विषयको जानकारी र विभिन्न ज्ञानवर्धक कुराहरूको लागि यस च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ। आज पनि हामीले शरीरमा क्यान्सर रोग भए नभएको पत्ता कसरी लगाउने भन्ने बारेमा एउटा लेख लिएर आएका छौँ, जसलाई लेख्नु भएको हो डाक्टर राजेन्द्र प्रसाद बरालले। वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बरालले नेपालमा 80% क्यान्सरका बिरामी अन्तिम अवस्थामा मात्रै अस्पताल पुग्ने गरेको बताए। डाक्टर बरालले क्यान्सर जटिल प्रक्रियाको रोग भए पनि समयमै उपचार हुन सके सजिलै निको पार्न सकिने जानकारी दिए। उनले नेपालमा पुरुषहरूमा सबैभन्दा बढी फोक्सोको क्यान्सर र महिलाहरूमा सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सरको रोगी भएको बताए। सामान्यतया शरीरका विभिन्न अङ्गहरूमा कोशिकाको अनियन्त्रित वृद्धि हुनु नै क्यान्सर हुनु हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा 82 लाख व्यक्तिको मृत्यु क्यान्सर रोगबाट मृत्यु हुने गर्दछ भने 2,70,000 महिलाको मृत्यु पाठेघरको मुखको क्यान्सरको कारण हुने गर्दछ। क्यान्सर जुनसुकै उमेरका व्यक्तिमा जुनसुकै भागमा पनि हुने गर्दछ। विश्वव्यापी रूपमा 13% मृत्यु क्यान्सरका कारणले हुने गरेको पाइन्छ। डाक्टर बरालका अनुसार शरीरमा क्यान्सर रोग भए नभएको यसरी पत्ता लगाउन सकिन्छ। निको नहुने खोकी लागेमा अथवा घोक्रो स्वर आएमा, छालामा भएको कोठीको रङ्ग र आकार परिवर्तन भएमा, शरीरको भाग अत्याधिक दुख्न थालेमा वा शरीरमा गिर्खा आएमा, उपचार गर्दा पनि शरीरमा लागेको घाउ निको नभएमा वा बल्झिएमा, शरीरबाट असाधारण रक्तस्राव वा पिप आएमा, दिशा वा पिसाब गर्ने समय फरक आएमा वा गाह्रो भएमा अथवा दिशा पिसाब गर्दा रगत देखिएमा, बिस्तारै शरीरको वजन घट्दै गएमा वा दुब्लाउँदै गएमा। यी त रहे डाक्टर बरालका अनुसार शरीरमा क्यान्सर रोग भए नभएको पत्ता लगाउने तरिका बारेमा। आजको यस जानकारीमूलक प्रस्तुति तपाईलाई कस्तो लाग्यो? तपाई पनि समयमै यस्ता लक्षणहरू भएमा जाँच गराउन सक्नुहुनेछ र स्वस्थ रहन सक्नुहुनेछ। यस्तै विभिन्न जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।